हेलो एन्ड नमस्ते everyone, welcome back to another new video। आजको यो भिडियोमा चाहिँ मैले तपाईँहरूलाई एउटा 30K को गेमिङ पिसी बिल्ड ल्याएको छु। सो यो गेमिङ पिसी बिल्डमा चाहिँ गेम खेल्न सक्नुहुन्छ, भिडियो एडिटिङ गर्न सक्नुहुन्छ, फोटो एडिटिङ गर्न सक्नुहुन्छ, कोडिङ गर्न सक्नुहुन्छ, स्ट्रिमिङ पनि गर्न सक्नुहुन्छ आफूलाई गर्न मन लागे। जम्मा 30,000 रुपियाँमा गेमिङ पिसी बिल्ड हुन्छ र यसमा चाहिँ तपाईँहरूले पर्फर्मेन्सको कुनै पनि कमी पाउनुहुन्न। यो पिसीमा तपाईँहरूले पब्जी, फ्री फायर जस्तो इमुलेटरबाट खेल्नुपर्ने गेमहरू त मजाले खेल्न सक्नुहुन्छ, प्लस ट्रिपल ए टाइटल गेमहरूलाई पनि तपाईँहरूले मजाको एफपिएसमा निकालेर खेल्न सक्नुहुन्छ। सो ढिला नगरौँ र भिडियोलाई सुरु गरौँ। पहिला चाहिँ म तपाईँहरूलाई दुईवटा कुरा भन्छु। पहिला कुरो चाहिँ के हो भनेदेखि अहिले मैले भनिरहेको प्राइसहरू चाहिँ अलिकति तपाईँहरूलाई त्यही प्राइसमा नपाउन सक्छ, 1-2 हजार रुपियाँको फरक पनि पर्न सक्छ है। र दोस्रो कुरा चाहिँ के हो भनेदेखि हामीले केही पार्टहरू चाहिँ सेकेन्ड ह्यान्ड पनि लिनुपर्ने हुन्छ है। सबै ब्रान्ड न्यू सामानहरू लिनको लागि चाहिँ हामीलाई ठ्याक्कै त्यो बजेटले धान्दैन। र अब चाहिँ हामी यो गेमिङ पिसीमा युज हुने पार्टहरूको बारेमा कुरा गर्न थाल्छौँ। पहिला हामी प्रोसेसरको बारेमा कुरा गर्छौँ र यो बिल्डमा चाहिँ हामीले इन्टेलको i5 3470 भन्ने प्रोसेसर लिएको छौँ। यो चाहिँ इन्टेलको क्वाड कोर प्रोसेसर हो र i5 third generation processor हो। यसको चाहिँ हामीले बुस्ट क्लक फ्रिक्वेन्सी पाउन सक्छौँ 2.4 गिगाहर्ट्ज। अनि त्यसपछि यो क्वाड कोर प्रोसेसर हो, 4 कोर 4 थ्रेड हामीलाई यसले प्रोभाइड गरिदिन्छ। यसले हामीलाई सोलिड सिपियु पर्फर्मेन्स प्रोभाइड गरिदिन्छ। सो हामीलाई मोडर्न ट्रिपल ए टाइटल गेमहरूको लागि पनि यो चाहिँ इनफ हुन्छ है। यो प्रोसेसरलाई तपाईँहरूले किन्न जानुभयो भने अहिले 5800 रुपियाँ लिन्छ र मैले तपाईँहरूलाई तल डिस्क्रिप्सनमा एउटा लिङ्क पनि प्रोभाइड गरेको हुन्छु। त्यो लिङ्कमा तपाईँहरूले क्लिक गर्नुभयो भने यसको तपाईँहरूले डिटेल हेर्न सक्नुहुन्छ र त्यहीँबाट किन्न पनि सक्नुहुन्छ। र हाम्रो सेकेन्ड कम्पोनेन्ट रहेको छ मदरबोर्ड। मदरबोर्ड चाहिँ हामीले यसमा एकदम ध्यान दिएर चुज गर्नुपर्ने हुन्छ, किनकि हाम्रो प्रोसेसर पनि हल्का पुरानो भइसक्यो है। त्यही भएर चाहिँ हामीले यसमा आसुसको H61MK भन्ने मदरबोर्ड लिएको छौँ। यसलाई चाहिँ तपाईँहरूले नेपाली मार्केटमा 8000देखि 9000 रुपियाँ पनि पाउन सक्नुहुन्छ। तपाईँहरूले यो नै पाउनु भएन भनेदेखि चाहिँ त्यहीको आसुसको नै H81MK भन्ने पाउन सक्नुहुन्छ। त्यसको पनि प्राइस 9500 जति हो। तपाईँहरू दुइटामा एउटा छान्न सक्नुहुन्छ। यो मदरबोर्डमा चाहिँ हामीले दुईवटा ऱ्याम स्लट पाउन सक्छौँ। तपाईँहरू यो दुईवटा मदरबोर्ड 8000देखि 9000 रुपियाँमा लिन सक्नुहुन्छ। तपाईँहरूलाई मनपर्छ तपाईँहरूलाई लिँदा हुन्छ। अब कुरा आयो ऱ्यामको। ऱ्याम चाहिँ हामीले यसमा DDR3 8 जिबीको एउटा सिङ्गल स्टिक लगाउने विचार गरेको छौँ, किनकि हामीलाई 16 जिबी चाहिँदैन है, हामीले 8 जिबीले पनि इनफ हुन्छ। र हामीले ऱ्याम सेलेक्ट गर्दाखेरि चाहिँ हाम्रो DDR3 मात्र सपोर्ट गर्छ। त्यसपछि 1600 मेगा हर्जको हामीले ऱ्याम प्रयोग गरेको छौँ, 8 जिबीको सिङ्गल स्टिक। यसलाई चाहिँ नेपालमा तपाईँहरूले अहिले किन्न जानुभयो भने लगभग तपाईँहरूलाई 4000 रुपियाँ जति पर्न सक्छ। अब कुरा ग्राफिक कार्डको। यो चाहिँ एकदम डेन्जर टपिक हो हरेक गेमिङ पिसीको भिडियोमा है। हामीले कुन ग्राफिक कार्ड युज गर्ने छ, जम्मा 30K को हाम्रो चाहिँ बजेट छ, हामीले अब कतिको हजारको चाहिँ ग्राफिक कार्ड लगाउने त, कुन ग्राफिक कार्ड लगाउने, यो चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ है। हामीलाई त्यस्तो एडभान्स ग्राफिक कार्ड, ठुलो ग्राफिक कार्ड केही पनि चाहिँदैन। हामीले चाहिँ सेकेन्ड ह्यान्ड मार्केटमा गएर GT 710 भन्ने ग्राफिक कार्ड पाउन सक्छौँ। 2 जिबीवाला भेरिएन्टलाई हामीले 6000 7000 रुपियाँ पाउन सक्छौँ है। मैले चाहिँ तपाईँहरूलाई तल डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा तपाईँहरूले क्लिक गरेर 6000 रुपियाँमा ग्राफिक कार्ड किन्न सक्नुहुन्छ। अब हाम्रो सिपियुलाई, ग्राफिक कार्डलाई पावर दिनको लागि पावर सप्लाई चाहिन्छ। हामीले चाहिँ यो बिल्डमा पावर सप्लाई चाहिँ क्रसियरको 450 वाट नै युज गरेको छौँ, किनकि त्यो भनेको अहिले भ्यालु फर मनी र बेस्ट क्वालिटीको छ। त्यसलाई चाहिँ तपाईँहरूले 6600 रुपियाँमा किन्न सक्नुहुन्छ। अब हामीले अपरेटिङ सिस्टम, गेमहरू केमा स्टोर गर्ने त भन्दाखेरि तपाईँहरूको दिमागमा एसएसडी आउन सक्छ, किनकि एसएसडी फास्ट छ भनेर सबैले भनेका सुनेको छौँ र फास्ट पनि छ। तर हाम्रो बजेट हेर्नु तपाईँहरू जम्मा 30,000 छ। 30,000मा हामीले एसएसडी लगाउन सक्दैनौँ। त्यही भएर हामीले यसमा हार्ड डिस्क लगाउने विचार गरेको छौँ र 500 जिबीको हार्ड डिस्क तल एउटा डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँहरूले 500 जिबीको हार्ड डिस्क जम्मा 2800 रुपियाँमा किन्न सक्नुहुन्छ। अब लास्टमा कुरा आयो सिपियु केसको। अब हाम्रो गेमिङ पिसी हो, गेमिङ पिसी भइसकेपछि त्यसमा तपाईँहरूलाई आरजिबी कलरहरू चाहिएला, रमाइलो चाहिएला, तर त्यस्तो होइन। अहिले हाम्रो बजेट एकदम टाइट छ है। हामीले अब 4-5 हजार रुपियाँको यसमा कुनै केस किनेर हाल्यो भने हाम्रो त पैसा बेकारमा खेर जान्छ। हाम्रो बजेट एकदम टाइट छ, त्यही भएर चाहिँ हामीले यसमा नर्मल केस लिने विचार गरेको छौँ। तपाईँहरूले आफ्नो घर नजिकैको कम्प्युटर पसलमा गएर कम्प्युटर केसहरू हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँहरूलाई 1000देखि 1500 रुपियाँमा एउटा ठिकठाक खालको कम्प्युटर केस आउँछ, त्यसलाई तपाईँहरूले किन्न सक्नुहुन्छ। र यति गरिसकेपछि हाम्रो गेमिङ कम्प्युटर रेडी भएको छ गाइज। र यसमा तपाईँहरूले, मैले पहिले भनिसकेँ, तपाईँहरू यसमा PUBG, free fire, COD, GTA 5 त्यस्तो टाइपको गेमहरू बवाल क्वालिटीमा खेल्न सक्नुहुन्छ। एफपिएस पनि बवाल निक्लिन्छ यसमा है। तपाईँहरू यसमा प्रोडक्टिभिटीको काम पनि गर्न सक्नुहुन्छ, भिडियो एडिटिङ गर्न सक्नुहुन्छ, फोटो एडिटिङ गर्न सक्नुहुन्छ, कोडिङ गर्न सक्नुहुन्छ। मैले भनेको पार्टहरू तपाईँहरू किनेर ल्याएर घरमै पनि पिसी बिल्ड गर्न सक्नुहुन्छ। तर तपाईँहरूलाई आउँदैन भनेदेखि तपाईँहरूले यो पार्टहरूलाई लेखेर टिपेर कम्प्युटर पसलेलाई दियो भने कम्प्युटर पसलेले बनाइदिन्छ र तपाईँहरूलाई दिन्छ। I hope तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। भिडियो मन परेछ भने प्लिज सब्सक्राइब गरिदिनु हाम्रो यो युट्युब च्यानललाई है। तपाईँहरूलाई पछि पछि पनि यस्तो कन्टेन्टहरू म ल्याइरहन्छु कम्प्युटर रिलेटेड है। अरू केही क्वेसनहरू भए, केही सोध्न मन लागेको कुरा भए तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक गर्न सक्नुहुन्छ, आफ्नो साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई। Stay safe, stay happy.